दर्शकहरू, संसदमा जुन रवि लामिछानेकै लागि हंगमा, प्रचण्डदेखि विनिता कटायतसम्मले भन्नुसम्म भने सरकारलाई र खगेन्द्र सुनुवार पनि रोडमै आएर गृहमन्त्री रमेश लेखकको राजीनामा रोडमै घिसार्छौँ, कसरी घिसार्न पर्छ हामीलाई थाहा छ भन्दै ठाडो चेतावनि। र चितवनका जनताहरू लालपुर्जा बोकेर हातमै आइसके जुन रवि लामिछानेको समर्थनमा विनिता कटायतले यसरी सरकारलाई झपार्नुसम्म झपारेका छन्। हेर्नुहोस् जस्ता हो तस्तै।
सरकार बलियो त्यति बेला देखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने हुनुहुन्छ।
सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रास्वपा डराएको छैन। हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। कि यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रास्वपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको पिल्ला भिराउँ, रविलाई
Please subscribe,
सिद्धाएर रास्वपा सकिन्छ भन्ने सोचेको होला।
like and touch bell icon.
यदि त्यसो हो भने रास्वपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय।
एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। छुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरोटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्।
हरेक
यसरी जुन पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारलाई ठाडो चुनौती दिएका छन् र रास्वपाका विभिन्न सांसदहरूले पनि सरकारलाई 77वटा रविलाई घुमाउनुहोस् तर कुनै पनि प्रमाण भेटाउन सक्नुहुन्न भनेर ठाडो चेतावनी समेत दिइसकेका छन्। दर्शकहरू भने उतातिर रवि लामिछानेको पनि खुसियाली हुँदैछ जुन छुट्नु भएको 54 लाख धरौटीमा चितवनबाट र जुन नागरिक अभियन्ता दलित अभियन्ता खगेन्द्र सुनुवार पनि गृहमन्त्रीको राजीनामा माग गर्नुभएको छ र धेरै रास्वपा समर्थक जुन स्वतन्त्र आमा बुवाहरू लालपुर्जा बोकेर रविको लागि किस्ता तिर्दिन्छौँ, पैसा तिर्दिन्छौँ भनेर आइसक्नु भएको छ।
नेपालीले पाई पाई पैसा दुःख गरेका पैसा उठा रवि लामिछानेले यो देशको प्रधानमन्त्री भएर बस्नुभयो र उहाँलाई काहीँ अप्ठ्यारो र मेरो घर बेचेर दिन्छु के देश चलाउनुहोस्, मलाई त्यो पैसा सकेको बेला दिनुहोस्, 12-15 वर्ष 20 वर्षपछि, त्यो पनि भन्न चाहन्छु म। रविजीलाई राम्रो मान्छेले यो देशमा नेता भएर प्रधानमन्त्री भएको रूप हेर्न पाउने हो भने मेरो घर मेरो नाममा यहाँ चार तला यहाँ माछा पोखरीमा छ, यो सारा नेपाली जनताको लागि भनेको। मलाई मेरो छोरो मेरो छोरीले कमाएको पैसाले पुग्छ, त्यो उहाँको नाममा सिधै गरिदिएर अहिले उहाँलाई आपद विपद परेको छ र पैसाकै कारणले कुनै ठाउँ उहाँको जिन्दगी अप्ठ्यारो परेको छ भने म दिन तयारी छु र उहाँको लागि हरेक नेपालीले पाई पाई पैसा दुःख गरेका पैसा उठाएर जुन ठाउँमा पनि तिर्दिन तयारी हुन्छन्। मैले त्यतिसम्म गहिराइमा चिनेको छु उहाँको काम।
प्रकाशहरूको कहाँ लड्ने हो, कति बेला लड्ने हो, कसरी लड्ने हो, गृह मन्त्रालयभित्र लड्ने हो, माइतीघर मण्डलामा लड्ने हो। गगन थापा र विश्वप्रकाशहरूको काङ्ग्रेसको धारणा बुझ्दा हामी काङ्ग्रेसको पार्टी कार्यालय घेर्न आउँदैछौँ। गृहमन्त्रीलाई बचाउने सन्दर्भमा अभिव्यक्ति आउँछ भने त्यसलाई माइतीघर मण्डलामा राखेर नङ्गाउने तयारी हुँदैछ। फेरि पनि एससिआइडीका साथीहरूले खिचिरहनु भएको छ, तपाईँले खिच्नुहोस्, एचडी क्वालिटीमा खिच्नुहोस्, जुम गरी गरी खिच्नुहोस्, लगेर गृह मन्त्रालयमा देखाइदिनुहोस्। यो।
फोटो गृहमन्त्रीको होइन भने, यो फोटो प्रहरी प्रमुखको होइन भने, यो समाचार गलत हो भने यो समाचार लेख्ने पत्रकारलाई कारवाही होस्। तपाईँ इमान्दारितापूर्वक राजीनामा दिएर कानुनी कटघरामा उभिन तयार हुनु भएन भने तपाईँको कठालो समातेर, मैले फेरि पनि भने, गृहमन्त्री रमेश लेखकको कठालो समातेर घिसारेर ल्याएर यो रोडमा हिसाब हुन्छ। प्रहरीको गलत प्रयोग गरेर उनले शक्तिको दुरुपयोग गरेर दलित समुदायलाई दबाउन जुन खालको हरकत अहिलेको गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकबाट जे खालको कुकर्म भएको छ यसको बदला चाहिँ यहाँका दलितहरू लिन तयार भएर सडकमा आइसकेका छन्। गृहमन्त्री रमेश लेखकलाई दम छ भने म तपाईँलाई यो काठमाडौँको माइतीघर मण्डलाबाट यही ठाउँमा यही रुखको मुनि हामी 45 दिन हामी सौहार्दपूर्ण तरिकाले हामी उभिएका छौँ। हामी।
राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिन त तपाईँहरूलाई
सुन्नुभयो यो आवाजहरू जुन रोडदेखि सदनसम्म, सडकदेखि सदनसम्म विभिन्न आवाज तातिरहेका छन् र दलित मुक्ति आयोगदेखि लिएर जुन खगेन्द्र सुनवार जुन दलित आयोगबाट रोडमा घिसार्छौँ गृहमन्त्री रमेश लेखकलाई र जनताहरू लालपुर्जा बोकेर रवि लामिछानेको लागि समर्थनमा आइसके र संसदमा पनि त्यस्तै गरेर विभिन्न व्यक्तिहरू, विभिन्न सांसदहरू रवि लामिछानेको पक्षमा उभिएर यो सरकारले प्रतिसोध साँधेको हो भनेर ठाडो चेतावनी दिइसकेका छन्। अब यो सरकारलाई दुर्भाग्य हुन सुरु भइसकेको भन्न लागिसकेका छन् दर्शकहरू। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ।
आएको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला?
Let's go.
सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ।
हामीले स्वागत गर्न पाउँदा म यो लालपुर्जा, दुईटा लालपुर्जा रविको हातमा मैले रवि छोरालाई दिन्छु।
अहिले यतिले पुग्ने भएर यति ल्याएको, अरू चाहियो भने ल्याउँछ, अरू चाहियो भने ल्याउँछ, जति चाहियो त्यति ल्याउँछ।
घर घरबाट आउने छ, छुटेर जनतालाई खुसी भएर हामीले स्वागत गर्न पाउँदा म यो लालपुर्जा, दुईटा लालपुर्जा रविको हातमा मैले रवि छोरालाई दिन्छु।
आउँछ। अहिले यतिले पुग्ने भएर यति ल्याएको, अरू चाहियो भने ल्याउँछ, अरू चाहियो भने ल्याउँछ, जति चाहियो त्यति ल्याउँछ।
मेरो सांसद पदलाई निलम्बन गरिएको छ। मेरो लडाइँ अझै बाँकी छ। मेरो व्यक्तिगत लडाइँ होइन, परिवर्तनको लडाइँ हो। चितवनवासीले दुई पटक निर्वाचित गरेर मलाई पठाइसक्दाखेरि जाल जेलपूर्ण ढङ्गले जसरी मेरो सांसद पदलाई निलम्बन गरिएको छ, म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरूलाई के भन्न चाहन्छु भने यो एउटा प्रसव पीडा हो। जसरी यो लडाइँको मैदानको लडाइँ नसकिँदै गरेको यो अवस्थामा बसेर सम्मानित अदालतको प्राङ्गणमा बसेर हृदयदेखि नै हाम्रो चितवन देवभूमि हो, सबैलाई थाहा भएको, देउताको बास भएको ठाउँ हो र यहाँ देउता जस्ता मान्छे बस्ने पनि ठाउँ हो। चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो न्यायका लागि बारम्बार लड्नुभएको मलाई थाहा छ। बच्चा जन्मिनुभन्दा पहिला प्रसव पीडा हुन्छ, त्यो पीडाबाट आमाहरू गुज्रिनु पर्ने हुन्छ। त्यसै गरी चितवनले परिवर्तन जन्माउन खोजेको छ, त्यसको सङ्केत, परिवर्तनको गर्भाधान गरेको सङ्केत एउटा निर्वाचनमा देख्न मुलुकै परिवर्तनको लागि कारणले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मन रोएको छ, मलाई थाहा छ। तर केही चिन्ता नगर्नुहोस्, केही चिन्ता नगर्नुहोस्, केही चिन्ता नगर्नुहोस्।
सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ।
Please subscribe, like and touch bell icon.
हाम्रो लडाइँ बाँकी छ, हाम्रो लडाइँ बाँकी छ है। एक सेकेन्ड है, एक सेकेन्ड, एक सेकेन्ड, सानो कुरा, एक सेकेन्ड, एक सेकेन्ड। मैले अघि पनि त्यहाँ प्रतिक्रिया दिँदा भनेको छु, हाम्रो चितवन भनेको देवभूमि हो, देवता बस्ने ठाउँ हो र देवता जस्ता मान्छे बस्ने ठाउँ हो यो। त्यसकारणले यसले मलाई होइन देशलाई न्याय गर्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले यति मात्र अहिले कुम्भ मेला चलेको छ भनेर भनिएको छ। हाम्रो यही देवघाटमा एकपटक स्नान गर्नु भनेको कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर भनेर कयौँ मान्छेहरूले भनेका छन् नि आज। त्यस्तो ठाउँ हो यो ठाउँ। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको हो। अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो, परिवर्तन जन्मिने बेलाको पीडा हो। त्यसकारणले हामीले रुनु परेको हो, परिवर्तन जन्मिएरै छोड्छ। जय होस्।
आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आफ्नो धारणा र आफ्नो विचारहरू कमेन्ट बक्समा कमेन्ट छोड्नुहोस् र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै जय रवि भन्दै जय घन्टी भन्नुहोला दर्शकहरू। Thanks for watching this video. We will meet next time.